आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनलाई लक्षित गरेर नयाँ दल दर्ता गर्ने क्रम दिन प्रतिदिन बढ्दो छ। निर्वाचन आयोगले मतदाता नामावली संकलनदेखि नयाँ दल दर्ताको आह्वान गरेसँगै दल दर्ता गर्ने क्रम बढेको हो। यसअघि आयोगले दर्ताको अन्तिम मिति कार्तिक 30 गते आइतबारसम्मका लागि तोकेको थियो, तर दर्ताको प्रक्रिया जारी रहेको गुनासोपछि समय थप गरेको आयोगले जनाएको छ। नयाँ दल दर्ताका लागि मंसिर 7 गतेसम्म समय थप गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। यसअघि आयोगले कार्तिक 30 गतेसम्म नयाँ दल दर्ताका लागि निवेदन दिएर प्रमाणपत्र लिइसक्न भनेको थियो। नयाँ दल दर्ता गर्नेहरूको क्रममा मंसिर 6 गतेसम्म प्रक्रिया पुर्याएर आएका निवेदन लिने र चुनावका लागि 7 गते भित्र दल दर्ता गरिसक्नुपर्ने आयोगले जनाएको छ। आयोगले आइतबारसम्म 122वटा राजनीतिक दल दर्ता कायम रहेको जनाएको छ। प्रवक्ता भट्टराईका अनुसार सरकारले चुनाव घोषणा गरेपछि 7वटा नयाँ राजनीतिक दल दर्ता भएका छन् भने 7वटा नै यसअघि कायम भएका दल खारेज भएका छन्। थप 28वटा दल प्रक्रियामा रहेको उनले जानकारी दिए। ती दलको शनाखत र कागजात रुजुको काम भइरहेको छ। यसमा कतिवटा नयाँ दल जेन्जीका वा अन्य कसका हुन् भन्ने छुट्याउने काम भने आयोगले नगरेको बताए। निर्वाचन आयोगमा पहिलो पटक यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायबाट दल दर्ताको निवेदन परेको छ। यस्तै नयाँ दल दर्ता हुनेमा ऊर्जा मन्त्री कुलमान घिसिङको नेतृत्वमा उज्यालो नेपाल, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल, मेडिकल व्यवसायी रहेका दुर्गा प्रसाईको समर्थनमा नागरिक बचाउ दल, अभिनेत्री एलिजा गौतमको जनादेश पार्टी लगायतका नयाँ दल दर्ता भएका छन्। तर नयाँ र विकल्प भनिएकाहरूले दल दर्ता गराए पनि उनीहरू एक ठाउँमा आउन भने सकेनन्। आयोगमा नै 500 जनाको भौतिक उपस्थितिमा शनाखत गराएर नयाँ दल दर्ताको प्रक्रिया पुर्याउनु पर्ने भएकाले केही दलहरू भने अझै प्रक्रियामा नै रहेका छन्।
7वटा राजनीतिक दलहरू खारेज भए र त्यति नै सङ्ख्यामा राजनीतिक दलहरू थपिए। त्यसले गर्दाखेरि जम्माजम्मी सङ्ख्या 122 नै रहेको छ र अहिले 28वटा दल पाइपलाइनमा भएको हुनाले दल दर्ताका लागि कागजात प्राप्त भएको तर दल दर्ता गर्ने निर्णय नभइसकेको हो। त्यो हिसाबले भोलिदेखि पनि दल दर्ताको काम चाहिँ रोकिँदैन। तर जुन दल यो बिचमा 10 गतेको भनेको निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने टाइम त्यसलाई भेट्ने गरी यतातिर दल दर्ताको प्रमाणपत्र लिइसक्नुहुन्छ, उहाँहरूले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउनुहुन्छ। उदाहरणका लागि कुनै दलले 5 गतेसम्म अथवा 4 गतेसम्म अथवा 6 गतेसम्म यता दल दर्ताको प्रमाणपत्र लिएर त्यसको भोलिपल्टै निर्वाचन प्रयोजनका लागि अथवा पर्सिपल्ट 10 गतेभित्रमा निर्वाचन प्रयोजनका लागि दल दर्ता भयो भने उहाँहरू चुनावमा भाग लिनको लागि योग्य हुनुभयो।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान चलाउँदै आएका तथा अहिलेको व्यवस्था नै फाल्नुपर्ने र निर्वाचन बहिष्कार गर्नुपर्ने अभिव्यक्ति दिँदै आएका दुर्गा प्रसाईले नयाँ दल दर्ता गराएका छन्। आफ्नो अभियानसँग मिल्दोजुल्दो नाम नागरिक बचाउ दलको अध्यक्षमा माधव खतिवडा कल्पितको नाम रहेको छ। शनाखत पश्चात अध्यक्ष कल्पितले आगामी प्रतिनिधि सभा निर्वाचनमा गरिब र नागरिकका मुद्दालाई आधारित स्पष्ट एजेन्डा लिएर चुनावी मैदानमा उत्रिने दावी गरे।
शिक्षा र रोजगार सम्बन्धी जनताका मुद्दाहरू छन्। हामी नागरिकका मुद्दाहरूलाई लिएर, राष्ट्रका मुद्दाहरूलाई लिएर, धर्म, संस्कार, संस्कृतिका मुद्दाहरूलाई लिएर हामी चुनावी मैदानमा जाँदैछौँ।
यसैगरी नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत 12 कम्युनिस्ट घटकबीच एकता भएर बनेको नेपाली कम्युनिस्ट पार्टीले निर्वाचन आयोगबाट दर्ताको प्रमाणपत्र पाइसकेको छ। दल दर्ताको क्रममा नेताहरूले पार्टी नेपाली समाजको आमूल परिवर्तनको दिशामा लाग्ने बताएका छन्। साथै जेन्जीले उठाएका मागमा आफूहरूको पूर्ण समर्थन रहेको नेता राजेन्द्र प्रसाद पाण्डेले बताएका छन्। यस्तै अर्का नेता वर्षमान पुनले आफूहरूको पार्टीले आगामी निर्वाचनमा सबैभन्दा धेरै सिट जित्ने दावी गरेका छन्।
धेरै साथीहरू गोलबन्द हुँदै कमरेड पुष्पलालको सपनालाई वैज्ञानिक समाजवादसँग जोड्ने, आजका युवाहरूको सपनासँग, आजका जनताको सपनासँग जोड्ने कुरा भएको हुनाले कुनै लेनदेन छोड्ने कुरा भन्दा पनि हामी झन् अगाडि बढेका छौँ। यो नै आजको यथार्थ हो। अरू भ्रम पार्ने विभिन्न खालका कुरा भन्दा पनि यही कुरा स्थापित गर्नको लागि म सबै मिडियाकर्मी साथीलाई पनि अनुरोध गर्छु। जेनजी नवयुवाहरूलाई सहित लिएर हामी यसपटक सबभन्दा धेरै सिट लिने गरी हाम्रो तयारी छ, हाम्रो आकाङ्क्षा पनि छ।
र हाम्रा प्रतिबद्धता पनि छ कि हामी लार्जेस्ट पार्टी हुन्छौँ।
यता नेकपा माओवादी केन्द्रबाट अलगिएका जनार्दन शर्मा, सुदन किराँती, नेकपाका नेत्र विक्रमचन्द विप्लव, समाजवादीबाट छुटेका घनश्याम भूषाल, रासोपा त्यागेका सन्तोष परियार लगायत नेताहरूको सहकार्यमा प्रगतिशील राष्ट्रिय अभियान दर्ता भएको छ। तर रासोपाबाट छुटेकी सुमना श्रेष्ठ, जेनजी प्रतिनिधि सुदन गुरुङ लगायतले पनि दल दर्ता गर्ने चर्चा भए पनि अहिलेसम्म उनीहरूले दर्ताका लागि निवेदन दिएका छैनन्। सुदनले त अभियान नै बनाएर अघि बढ्ने सामाजिक सञ्जालमा जानकारी गराएका थिए। त्यसो त बढी चर्चामा रहेका काठमाडौँका मेयर बालेन शाहले भने दल दर्तामा चासो देखाएका छैनन्। आइतबारसम्म 122वटा राजनैतिक दल दर्ता भएको आयोगमा थप गरिएको समयावधिमा अझै कति दल थपिएलान् त्यो हेर्न बाँकी छ। यद्यपि निर्वाचनको मुखमा च्याउसरी नयाँ राजनीतिक दलहरू दर्ता हुनुले स्थापित दलहरूप्रतिको चरम असन्तुष्टि र वैकल्पिक राजनीतिको तीव्र चाहनालाई स्पष्ट रूपमा देखाउँछ। तर यो होडबाजीले राजनैतिक ध्रुवीकरण भन्दा पनि विखण्डनलाई नै प्रश्रय दिइरहेको देखिन्छ। विचार र सिद्धान्तमा आधारित एकीकृत शक्ति निर्माण हुनुको सट्टा व्यक्ति केन्द्रित र महत्वाकांक्षा प्रेरित समूहहरूको उदय भइरहेको छ। यसले वैकल्पिक मतलाई विभाजन गर्ने र अन्ततः पुरानै शक्तिहरूलाई फाइदा पुर्याउने जोखिम बढाएको छ। यदि यी नयाँ दलहरूले ठोस वैचारिक धरातल र एकीकृत कार्यदिशा बिना केवल भिड मात्र बनाउने हो भने यो प्रविधि लोकतन्त्रका लागि अवसर नभई थप अस्थिरता र भ्रमको कारक बन्न सक्ने खतरा देखिन्छ। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।